नमस्ते दर्शकवृन्दहरू, आज म यहाँहरूलाई देखाउन गइरहेको छु हाम्रो किचनहरूमा खाली रहेको ठाउँमा लसुन, प्याज तथा धनियाँका बिरुवाहरू कसरी उमारे। पानीमा बिस्तारै आफ्नो नयाँ जीवन प्राप्त गर्नको लागि यसले कोसिस गरिरहेको हुन्छ। यो बिस्तारै यहाँ सेट हुन्छ, जरा तल आउँदै जान्छ र यो माथि सिधा आउँदै जान्छ। र केही दिन पछिको भिडियो म यहाँलाई देखाउने छु। आज यो मैले यसरी राखेको छु र 4-5 दिन पछिको भिडियो मैले यहाँ देखाउँछु। यो कति हरियो भएर कति माथि आइसकेको हुन्छ, यो यहाँहरूलाई पनि मैले जानकारी गराउने छु। यो मैले एक हप्ता अगाडि यसरी नै बोतल काटेर राखेको थिएँ। यहाँ यसरी दुईवटा प्याज यता यसमा छ, यसमा एउटा छ, यसमा एउटा, सबैमा एउटा एउटा। यो लसुन छ, यसमा प्याज, अनि यो यसमा प्याज राखेको छु। र आजको नयाँ पनि म यसरी लसुन यहाँ राख्छु र यो प्याज चाहिँ यहाँ राख्छु। अलिकति ठाउँ साँघुरो भएको कारणले म यसलाई यतापट्टि राख्छु, यसरी राख्छु। र केही दिनमा हाम्रो यसरी हरियो भएर आउँछ र हामी यसलाई यहाँबाट आफ्नो किचनमा चाहिए अनुसारको पातहरू निकालेर प्रयोग गर्न सक्छौँ। सब्जीहरू, तरकारीहरू, दालहरूमा फ्राई गर्दाखेरि हामीले युज गर्न सक्छौँ। र यो बोतल पनि प्रयोग हुने र यसमा भएको हामीसँग उम्रिन लागेका लसुन, प्याजहरू अथवा धनियाँ, खुर्सानी जे पनि राख्न सक्छौँ। यसलाई आफ्नो आफ्नो तरिकाले राख्न सकिन्छ। यसको कलर, यसलाई राख्दाखेरि कलर यस्तो खालको कलरहरू आउँछ र यसले यही आफ्नो दानाबाट पर्याप्त शक्तिहरू प्राप्त गर्छ। यसलाई चाहिने आवश्यक तत्त्वहरू यहाँबाट प्राप्त गर्छ र हामीले आवश्यकता अनुसार केही माटोहरू अथवा प्राङ्गारिक मलहरू पनि राख्न सक्छौँ। त्यो आफ्नो आवश्यकता अनुसार राख्ने चिज हो र पानीमा राख्दा पनि हामीले प्रयोग गर्न सक्ने देखिन्छ। र यहाँहरू पनि घरमा यस्तै खालको वेस्ट जाने बोतलहरू छन् अथवा कुनै त्यस्ता प्लास्टिकका भाँडाहरू छन् भने त्यसलाई प्रयोग गरेर यसरी नै आफ्नो झ्यालमा यसरी राख्न सक्नुहुन्छ। र यसरी एउटा घरायसी किचनमा प्रयोग हुने हरियो तरकारीहरू, प्याज, लसुन, धनियाँ, खुर्सानी आदि प्रयोग गर्न सक्नुहुन्छ। हवस् त, नमस्ते, धन्यवाद।